आज महसुस हुँदैछ कि कसैलाई यति धेरै इम्पोर्टेन्स दिनु हुँदैन भनेर। जब म उसको मायामा पागल थिएँ, मलाई उसको सानो सानो कुराहरूले पनि साह्रै चित्त दुख्थ्यो। अनि आज उसँगको बितेका पलहरूले त झनै बढी मन पोल्दो रहेछ। नसम्झु भन्छु ती बितेका पलहरू, तर कसरी पो बिर्सन सक्थे होला र ती मिठा यादहरू, जब हामी सधैँ सँगै हुन्थ्यौँ, एकअर्का बिना बाँच्नै नसक्ने अवस्था थियो। तर आज बाँच्न त बाँचिरहेको छु, बस उसको यादहरूको सहारामा। हुन त मेरो र रियाको भेट +2 पढ्दा भएको थियो। कलेजमा ऊ पनि नयाँ अनि म पनि नयाँ, अनि हामी अन्जानबाट कति छिटो एकअर्का बिना बाँच्नै नसक्ने भएका थियौँ, थाहा नै भएन। हामी पढाइमा ठिकै थियौँ। +2 पढ्दा हामी सँगै हुन्थ्यौँ, हरेक मिठा पलहरू साथमै बिताएका थियौँ। कति प्यारो थियो त्यो पलहरू, म आज पनि सम्झेर आनन्द महसुस गर्छु। तर +2 सकिएपछि हाम्रो हिँड्ने बाटो अलग भयो, अर्थात् सँगै हिँड्ने बाटोहरू परिवर्तन भयो। उनी आफ्नो घर फर्की अनि म काठमाडौँ। हाम्रो लङ डिस्टेन्स रिलेसनसिप सुरु भयो। कति कठिन हुन्छ है त्यो पलहरू, आज सम्झिँदा पनि असाध्यै मन दुख्छ। म यता कामको सिलसिलामा बिजी हुन थालेँ, तर मेरो माया भने उसको लागि उस्तै थियो। तर बिस्तारै ऊ मबाट टाढिएको हो कि जस्तो महसुस हुन थाल्यो। सोच्थेँ उसलाई पहिला चाहिँ समय दिन सकिरहेको छैन मैले, त्यही भएर यस्तो भइरहेको छ। तर खै बिस्तारै बिस्तारै उसले मेरो कल मेसेजको वास्ता गर्नै छोड्यो। म भने बारम्बार कोसिस गरिरहेँ उसलाई पहिलेको जस्तै बनाउन अनि पहिलाको जस्तै हाम्रो सम्बन्ध बनाउन, तर ऊ मसँग कुरा गर्न चाहँदिनथे। सो उसले मसँग बिस्तारै दूरी बढाउन थाल्यो। म पनि पागल हुन्थेँ उसको यस्तो हरकतले। एक दिनको कुरा हो, उसले अरू नै कसैसँग बिहे गरेको कुरा उसको साथीहरूबाट थाहा पाएँ। उसले मलाई फेसबुक नम्बरमा ब्लक पनि गर्न भ्याइसकेछ। यता म भने उसलाई पर्खेर बसिरहेँ, उसको कल मेसेजको वेट गरिरहेँ अनि उसकै बारेमा सोचिरहेँ। तर ऊ त अरूकै भइसकेछ, मलाई पनि पत्तै भएन।